नेपालमा मैले परी भन्ने चाहिँ सुनेको थिएँ होइन, एउटा कुन चाहिँ एउटा परी थिए, अहिले चाहिँ जलपरी भन्ने आएछ क्या। हेर यो कस्तो खालको जलपरी हो।
तपाईहरुको प्यारी घोष चाहिँ आज एकान्त ठाउँमा गएर एक्लै रमाउनेछ।
तपाईँहरूको प्यारी घोष चाहिँ आज पौडी खेल्न गएर है। ल है, बाइकमा खत्रै छ है, जे भयो नि बाल छैन कि मान्छेलाई, बाल छैन।
स्विमिङ गर्नु
बाइक साइक है।
भ्युवर्सहरूको अगाडि बेइज्जत नगर।
ओहो
तपाईँको छोरी पहिला गइसक्यो।
जे गर्छ घोषले गर्छ। के हुन्छ है, खत्रै है स्पेसल घोस्ट।
कति गहिरो छ।
यो मान्छे खोलामा पुगिसक्यो है फाइनल्ली पौडी खेल्नको लागि भनेर।
स्विमिङ पुलमा आइसकेको छु, इन्ट्री भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यति गहिरो छ। पहिलो झट्का हान्नु।
कहाँ छ होला यो मान्छेले स्टिकले खेल्यो खेल्यो, खुट्टा पनि थाल्दैछ। मतलब छैन कि पछाडिबाट ट्र्याक्टर आइरहेको छ, यस्तो हाल्दै जस्तो होइन।
मजा आउँदो रहेछ यार।
ल हेर्छु भने आउ के हो, अटो सटो ट्र्याक्टरहरू पुरै चलिरहेको कि, त्यही पनि मतलब छैन क्या।
ए
यस्तो फ्री माइन्डेड मान्छे चाहिँ पक्कै नै हुनुपर्छ क्या।
मजा आउँदो रहेछ।
मान्छेको बाल छैन क्या, दुनियाँको बाल छैन मान्छेलाई। ल सिधा सिधा चाबी होइन, त्यो स्टिक सिस्टिक लै लै सेल्फी स्टिकहरू भिडियो स्टिकवाला लै लै होइन,
कसरी खेल्छ? मजा आइरहेछ यार।
पुरा यता उता
मजाले।
फेरि फोहोर पानी जस्तो छ क्या, एकदम फोहोर पानी जस्तो छ होइन। जे पनि मजा चाहिँ गरे है, मजा चाहिँ गर्नुपर्छ है, यिनीहरू यत्तिको चाहिँ हुनुपर्छ है।
ए फोहोर, यस्तो फोहोर पानीमा कसरी खेल्छ? स्विमिङ गर्नु चाहिँ नआउँदो रहेछ प्यारीलाई। कसरी खेल्छ क्या, मलाई त आएन।
जलपरी हो, यही हो क्या जलपरी भने, पानी नहुँदा नि।
कस्तो मजा आइरहेछ। तल जानु पर्यो।
लु सो पुग्यो त फेरि।
के के
ल भइसक्यो क्या आज स्विमिङ सक्यो जस्तो।
के गर्दै बसेको? अब तल तल जलपरी हो नि त म आजको लागि। कसले चड्डी बिर्सेछ यहाँनिर, लगाइदिनु पर्छ के एक लट।
फेरि ल फेरि फेरि
पानीले नै उचाल्दैन, म यति मोटी छु कि पानीले नै उचाल्दैन होला गाइस मलाई।
डुबाइहाल्छ नि, पानी धेरै छ फेरि, धेरै माथि उतारिहाल्छ नि पानीले त।
अँ के अँ नजिस्काइ त्यहाँ रुखमा बस्यो।
यस्तो यस्तो गर्नु खोज्यो होला।
अहिले तेरो फेरि त्यहीँ आएर हड्डी फुस्काउँछ है। चिन्दैन मलाई, नचिन्ने यही मात्र रहेछ।
इफेक्ट पनि लाग्यो फेरि।
यत्रो मेरो सब्सक्राइबरहरू मेरो भ्युवर्सहरूको अगाडि बेइज्जत गर्छस्, भेट्लास् है। को को भन्दो रहेछ आफ्नै घर छेउको मान्छेलाई। सब्सक्राइबरहरूको अगाडि बेइज्जत नगर है, भ्युवर्सहरूको अगाडि बेइज्जत नगर, भेट्लास् मेरोसँग।
Oh my God. आफ्नै छ पराया।
क्लाइमैक्स अभी बाकी है।
स्विमिङ गर्न मजा आइरहेछ प्यारीहरू।
यत्तिको चाहिँ हुनुपर्छ है मान्छेहरू, यत्तिको चाहिँ आनन्द क्या।
क्या देख रहे हो?
मोर हेर्दैछ अझ फर्की फर्की सोचेकै थिएन जिन्दगीमा यस्तो मजा आउँदो रहेछ कि स्विमिङ गर्दाखेरि के मेरो खुट्टा मात्र पार्न आउँछ, हात चलाउन आउँदैन, डुबिहाल्छु कि ढुङ्गा जस्तै हुन्छु म। अनि त्यही भएर ठुलो स्विमिङ पुलमा त म सक्दिनँ त। अस्ति न त्यो बच्चाहरू खेल्ने त्यो स्विमिङ पुलमा त झन्नै डुबेर झन्नै मरिन अट्केर मेरो कति दिनसम्म बिराम भएको।
यो मान्छेले चाहिँ यो यसमा चाहिँ जति भ्यू आयो यस्तै गरेर आयो क्या, यही हेर्न आयो क्या।
मजा आयो, मजा आयो, मजा आयो, यस्तो मजा आयो कि म भन्न पनि सक्दिनँ, यति मजा आयो कि। तपाईँहरूलाई हेर्दै राल चुँदै होला नि, जेलस भएको छ होला कोही कोही त मलाई हेरेर नि, तपाईँहरू जेलस भयो होला नि। त्यस्तो त नहुँ है। यस्तो खोला नालातिर होइन, यस्तो झाडीतिर अनि यस्तै यस्तै खोलातिर यस्तो मजा लाग्छ, यस्तो मजा।
धेरै भागदौडपछि थाहा भयो, एक्लोपन पनि गन्तव्य नै रहेछ भनेर।
खुट्टामा कोठी छ। प्यारीहरू, म यसैको माथि यही कपडा लगाइदिन्छु, किनभने मैले अर्को कपडा ल्याएको छैन के, यो भित्रबाट लगाएको थिएँ कि, यसैको माथि लगाइदिन्छु नि, घर घर फेर्छु, यस्तै जान्छु म त। इमी इमी। हेलो, तपाईँको छोरी पहिला गइसक्यो।
यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आनन्द रमाइलो खालको छ होइन। यस्तो यस्तै भिडियोको लागि अमृत रियाक्ट च्यानलमा सब्सक्राइब गरी साथी बन्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो तपाईँहरूको सबैभन्दा पहिला मेरो भिडियो आउनेछ। धन्यवाद।